हेलो नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईलाई मेरो च्यानलमा स्वागत छ। अहिले म यहाँ तपाईलाई देखाउँदै गरेको यो ठाउँ चाहिँ बुढासुब्बाबाट सिधै पूर्व लागेपछि एउटा झुलुङ्गे पुल आउने बाटो यो। यहाँको भ्युजहरू राम्रो छ अनि यहाँ हाम्रो होटल रेस्टुरेन्टहरू पनि छन्। यो बाटो हुँदै गएपछि हामी माथि झुपे डाँडातिर जान सक्छौँ यो बाटो, तर अहिले यो बाटो यति राम्रो भएको छैन। आज तपाईहरुलाई मैले ल्याएको चाहिँ झुलुङ्गे पुल हो। यो ठाउँको लोकेसन हेर्दा यायोखा मार्ग लेखिएको छ। तपाईहरुलाई म यता पुलको बारेमा देखाउन गइरहेको छु। यहाँ पुलमा लेखिएको पुल हल्लाउन अभद्र व्यवहार गर्नु सख्त मनाइ छ, तपाई सीसी क्यामेरामा निहाली हुनुहुन्छ भनेर लेखिएको छ। अब मान्छेले होइन भनेर विश्वास गर्छन् भने सीसी क्यामेरा पनि म तपाईँलाई देखाउँछु। सीसी क्यामेराले रेकर्डिङ भइरहेछ होइन यसमा। अनि यो सीसी क्यामेरालाई यसो गरेपछि अब तपाईँलाई पुलतिर लान्छु। यहाँ चाहिँ लेखिएको छ कि विजयपुर 5 कन्या सेउती झुलुङ्गे पुल निर्माण सहयोग भनेर लेखिएको छ होइन। अब सहयोगको नामहरू यहाँ छन्। तपाईँलाई बिस्तारै सर्कल लान्छु म। यो झुलुङ्गे पुलमा कुनै कति सालमा बनिएको, अब यो बनेको त धेरै भएको छैन, यो म्याक्सिमम् 10 12 15 10 12 13 15 वर्ष भयो होला। र यसमा लेखिएको त कुनै पनि देखिनँ मैले, कसले बनायो, कसको दाताले बनायो। दाताले त अब तपाईँले दाताको सहयोग त हेरिहाल्नुभयो, तर अब अरू अरू चाहिँ हुन्छ नि त, त्यस्तोहरू त लेखिएको छैन। यहाँ चाहिँ रमणीय दृश्यहरू छ। यो पुल धेरै लामो छैन, छोटै छ, त्यही पनि एउटा यो ठाउँ राम्रो छ। हेर्नु न यस्तोहरू छ यो ठाउँ। अनि यो चाहिँ कहाँ भन्छ भने बुढासुब्बाको काखमा बसेको छ। उ त्यो देख्नुभएको झुम्म परेको ठाउँ बुढासुब्बा हो। यो देख्नुभएको तपाईँले बुढासुब्बा हो, यो देखिराख्नु भएको। र तल यो हाम्रो विजयपुर हो, विजयपुरहरू बिल्डिङहरू छन् यता। र यो हाम्रो देखिएको यो तलको यो हाम्रो एउटा रुख देखेको तपाईँले देखाएँ, फुटबल ग्राउन्डको किपर पोस्ट तपाईँले देखाएँ। यहाँ चाहिँ हाम्रो यहाँ पिण्डेश्वरीमा मान्छेहरू खेल्नु आउनु पर्यो भने यहाँ आउँछन् खेल्नु लागि चाहिँ होइन। पहिला त बुढासुब्बा भनेर यो गोल्ड कप भनिन्थ्यो, अहिले त बुढासुब्बा पर छ। तर यो चाहिँ यसो एक्सर्साइज गर्ने ठाउँ अथवा हाम्रो यो यसमा फुटबल पनि प्र्याक्टिस गर्छन् मान्छेहरूले। अनि म पुलतिर जाउँ है। यो पुल यस्तो छ होइन, यो सेउती खोला पुल हो, तपाईँलाई म देखाउँछु। यहाँ तपाईँहरू जब यहाँ आउनुहुन्छ, मन्दिरमा आउनुभयो भने बुढासुब्बा मन्दिरमा आउँदाखेरि यहाँ पाल्नु होला। यहाँबाट फोटो खिच्न, टिकटक बनाउनु राम्रो छ यो ठाउँ। तर के छ भन्दाखेरि यो अलिक यो हाइट छैन, यो अलिक हाइट छैन। तर चाहिँ अब हामीलाई यो यहाँको पारी र वारीको मान्छेलाई पाँच कन्याको मान्छे, पहिले पाँच कन्या भन्थ्यो, अहिले 4 हो होला, 4 र वडा नम्बर 4 हो। वडा नम्बर 4 को मान्छेलाई यो यता आउनु लागि चाहिँ यो 14मा आउनु लागि सजिलो बनाउने एउटा माध्यम भनेको पुल हो। हुन त हाम्रो यो तलबाट पनि आउनु सकिन्छ, यहाँ माथिबाट आउनु सकिन्छ। तपाईँलाई म देखाउँछु, यहाँ माथिबाट बाटो छ, यो यहाँतिर बाटो छ। तर चाहिँ के हुन्छ भन्दाखेरि बर्खा मासको बेलामा पानी भाप धेरै भएको हुनाले यो पुल बनिएको हो। यहाँ कहिलेकाहीँ अब देख्नुभएको छ, यो हिउँदोमा कमिलाले पानी खाने हुँदैन र अब पानी पर्दाखेरि बौलाएर आउँछ यो खोला। यो खोला यो दुईवटा मुहानबाट आउँछ बौलाएर। अनि यताको विद्यार्थीहरू पढ्न आउँदा गाह्रो हुने भएकोले यो झुलुङ्गे पुल बनिएको हो। र अहिले यो झुलुङ्गे पुल बनिएपछि विद्यार्थीलाई ओहोरदोहोर गर्न एकदम सजिलो भएको छ। र हाम्रो यो यता 15तिर आउने केही ठाउँमा पानी खाने भनेको पनि हर्क साम्पाङको पाइप देख्नुभयो तपाईँले, जुम गर्दा खाएँ, यो हर्क साम्पाङको हो पाइप हो। यो निकै लामो तलसम्म गएको छ, तर यहाँ चाहिँ छ पाइप। यो खोलाले यो पाइपलाई केही नगर्ने छ, दह्रो बनाइएको छ। जनताको रगत पसिना हो र यसले दह्रो पनि छ र यो भत्केको पनि छैन, चुटेको पनि छैन।
अनि यो पुल एकदम दह्रो छ, तर यसको अलिकति हाइट चाहिँ भएन जस्तो छ, किन भन्दा यो धेरै अग्लो पनि छैन। यताको भ्यूहरू राम्रो छ, फोटो खिच्न भिडियो बनाउनु राम्रो छ। यतारी यो हाम्रो पाँचकन्या जङ्गल तपाईँले देखिहाल्नुभयो। यसमा घरहरू बनिएको छ यसरी। यहाँ यो घरहरू होटेलहरू हो, होटेलहरू तपाईँ खाजा नास्ता पाउन सक्नुहुन्छ। अब यो बन्दै गरेको त पछि तपाईँहरूलाई अब बस्ने सुविधा पनि होला, तर अहिलेको तुलनामा चाहिँ यहाँ चाहिँ यसो होटेल बनिएको छ। मैले एकपल्ट के बर्खा मासमा पनि यो ठाउँमा फोटो खिच्दाखेरि एकदम राम्रो भ्यू आउँथ्यो। र अहिले यो अब सरी हिउँदोमा फोटो खिच्दा नि यो ठाउँ एकदम राम्रो भ्यू आउँथ्यो। झन् अब अहिले त बर्खा हरियोले गर्दाखेरि राम्रो देखिन्छ। तपाईँलाई मैले देखाएँ, एकदम राम्रो छ। तपाईँहरू कोही भिडियो टिकटक बनाउनुहुन्छ भने यो ठाउँमा आउनु होला, पाल्नु होला, राम्रो ठाउँ छ। झुलुङ्गे पुल पनि हाम्रो लामै छ, यत्तिको लामै हो। तपाईँलाई तलबाट देखाउँछु, यहाँ लु यस्तो देखिन्छ झुलुङ्गे पुल। तपाईँलाई मैले धेरै झुलुङ्गे पुल देखाएँ, त्यो मध्येमा यो पनि हो झुलुङ्गे पुल। यो चाहिँ अब बुढा सुब्बाको काखमा आएर बसेको छ, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। भन्दै आजको लागि वाचिङ गरिदिनु भयो, thank you, धन्यवाद। यस्तै भिडियो पछि लिएर आउनेछु। लाइक र सब्सक्राइब पनि गर्नु नबिर्सिनुहोस्। नमस्कार।